राजाका मायाले अहिले नेपाली जनता सडकमा आएको होइन। देशमा चाहिँ नागरिकहरू यति चाहिँ सहनशील भएर बसिराखेको छ कि यहाँ युद्ध भएको छैन, क्रान्ति भएको छैन, तर त्यसका बावजुद न्याय छैन।
दुर्गा प्रसाईको आन्दोलनमा त मान्छे दिन प्रतिदिन घट्दै गयो नि, कसरी हेर्नु भएको छ यसलाई?
घटेको देख्नुभयो र
7 गतेको हेर्दाखेरि त तुलनात्मक रूपमा त
हेर्दाखेरि घटेको हो। 7 गतेको आन्दोलन के थियो भने देशव्यापी रूपबाट आएको एउटा चाहिँ ठुलो जनलहर थियो हैन। यो जुन एजेन्डा बोकेर आएको थियो महाअभियानले, त्यो एजेन्डालाई सफल बनाउनको लागि जनतालाई के लाग्यो भने एकै दिनका दिन सफल हुन्छ, एकै दिनका दिन फाल्नुपर्छ भन्ने हिसाबले पनि मान्छेहरू त्यहाँ आए। तर भोलिपल्ट बाहिरका मान्छेहरू गए र हामीले पनि के हो भन्दाखेरि बाहिरका मान्छेहरूले यहाँ काठमाडौँमा बसेर खाने बस्ने यताउति त्यो अब महाअभियानको त्यो क्षमता छैन हैन। त्यसले गर्दाखेरि हामीले त्यो कष्ट हामीले चाहिँ बियर गर्न नसक्ने अवस्था भएको हुनाले र उहाँहरूलाई तपाईँहरूले दुःख नपाउनुहोस्, जाडोको बेला पनि छ, खर्चिलो हुन्छ भनेर हामीले पनि त्यो एडभाइस गऱ्यौँ। उहाँहरू जानुभयो, हामीले पठायौँ।
तपाईँले पठाउनु भयो मान्छे बाहिर।
हामीले किन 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 चाहिँ नि अनावश्यक रूपमा उहाँहरूको कष्ट होइन खर्च चाहिँ नि गराइदिने र त्यो आन्दोलन फेरि एकै दिनमा सफल हुने भन्ने पनि होइन। हाम्रो कुरा के हो भन्दाखेरि अब अहिले विभिन्न जिल्लाहरूमा हाम्रो आन्दोलन त चलिरहेछ होइन। सिफलमा गऱ्यौँ, घट्यो, घटेको होइन नि, सिफलमा त ती यहीँ वरिपरिका मान्छेहरू जम्मा भएका हुन्। त्यसो हुनाले त्यो पनि एउटा एकदम सफल कार्यक्रम थियो। अब हिजै मात्रै गौशालामा होइन, हिजै मात्रै गौशालामा पनि उतिखेरै तत्काल ल गरौँ भनेर चाहिँ गरिएको जुन कार्यक्रम हो त्यसमा पनि होइन 1500-2000 मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ उपस्थिति थियो।
जो गौशालाको कार्यक्रम हेर्दा
र त्यो उपस्थिति हिजोको चाहिँ हामीले जुन अहिलेको सारांशमा कुरा गर्दाखेरि हिजोको त्यो उपस्थितिलाई पनि हामीले चाहिँ महत्त्वपूर्ण उपस्थितिका रूपमा ल्याएका छौँ। र उहाँहरूको आक्रोश जुन थियो होइन, त्यो यो व्यवस्थाप्रतिको आक्रोश अथवा नेपाली जनताले भोग्नु परेको दुःख कष्ट होइन, राज्यबाट चाहिँ नि शोषित र उत्पीडित दमित हुन परेको चाहिँ नि जुन अवस्था हो, त्यो अवस्थाको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा नेपाली जनता जुन ढङ्गले आक्रोशित भएर आन्दोलनमा सरिक भएका छन्, त्यो एकदमै चाहिँ के हो त भन्दाखेरि यो व्यवस्थाप्रतिको अकर्मण्यता र व्यवस्थाप्रतिको नकारात्मकता नेपाली जनतामा भरिभरिकन चाहिँ बसिरहेको छ, कुटकुटले भरिएको छ भन्ने सङ्केत हो त्यो। त्यसो हुनाले हाम्रो आन्दोलन चाहिँ विफल हुनेवाला छैन। जिल्ला जिल्लामा चाहिँ नि
तुलनात्मक रूपमा त मान्छे कम घट्दै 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 गयो नि।
होइन, अब
अझ तपाईँलाई के आरोप लाग्दै आएको छ भनेदेखि तपाईँ त्यो आन्दोलनमा प्रत्यक्ष रूपमा जोडिनु भएको हिसाबले पनि दुर्गा प्रसाईले मान्छे किनेर ल्याएको थियो, अब पैसा तिरेर सधैँभरि मान्छेलाई किनेर राख्न सक्दैन, अब मान्छे त हिँडिहाल्यो भने किनेर आएको मान्छे कति दिन बस्छ र भनेर आरोप लगाइरहेछ नि तपाईँहरूलाई त।
होइन, आरोप त विभिन्न ढङ्गले लगाउँछन् नै होइन। अब अग्रगामी भन्ने र काम चाहिँ एक्टिभिटी प्रतिगामी गर्नेहरूले त आरोप लगाउने नै भए। अब जसले चाहिँ तपाईँको यत्रो चाहिँ होइन हिंसा हत्याबाट यो जुन व्यवस्था ल्याइएको छ, जुन विदेशीको डिजाइनमा ल्याइएको व्यवस्था छ, यो व्यवस्थाकै विरुद्धमा चुनौती दिनका लागि आज जुन हिरोको रूपमा दुर्गा प्रसाईको उदय भएको छ, जङ्गबहादुरको रूपमा उदय भएको छ, अब यसले त फेरि हामीलाई त खान्छ। सिनेमा त तपाईँहरूले नि हेर्नुहुन्छ, युवकै हुनुहुन्छ होइन, सिनेमामा कसरी हिरो उदाएर आउँछ अनि सबै गुन्डाहरूलाई नाश गर्छ, भ्रष्टाचारलाई नाश गर्छ, बलात्कारीहरूको चाहिँ नि अन्त्य गर्छ होइन, सबै व्यतिथि विसङ्गतिलाई समाप्त गरेर अन्तर्गत 3 घन्टाको फिल्ममा एउटा हिरोले चाहिँ त्यो फिल्मभित्र न्यायलाई चाहिँ सुशासनलाई स्थापना गर्छ। त्यसरी नै हिरोको रूपमा चाहिँ दुर्गा प्रसाई अहिले उदाएर आएको अवस्था छ र नेपाली जनताले पनि उनलाई त्यस्तै ढङ्गले महाअभियानलाई हामीले सबैलाई साथ दिएको अवस्था भएको हुनाले अब यो व्यवस्था ल्याउनेहरूलाई त यो त एउटा चाहिँ ठुलो चाहिँ अभिशाप भएको छ होइन। रियल भिलेनहरूलाई त अहिले आछु आछु भएको छ। त्यसो हुनाले भिलेनहरूले हिरोलाई आरोप लगाउने कुरालाई चाहिँ अन्यथा नसम्झनु, यो स्वाभाविक प्रक्रिया हो, यसमा कुनै ठुलो कुरा होइन।
जस्तो आरोपको कुरा गर्दाखेरि तपाईँहरूको यो आन्दोलन जो तपाईँहरू पिस पिसमा बाँडिएर आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलनले अथवा यस्ता राज संस्था पक्षधरका विभिन्न आन्दोलनहरूले नेपालमा फेरि राज संस्था फर्किएला भन्ने लाग्छ यहाँलाई कि के लाग्छ?
होइन, कुरा त यो राज संस्थाको मात्रै होइन, एउटा कुरा यो राज संस्थाको मात्रै होइन, यसमा समष्टिगत एजेन्डाहरू छन्, सङ्घीयताको पनि विषय छ जुन त्यसका लागि बाधक छ होइन, घातक छ।
र हिन्दू राष्ट्रको पनि कुरा छ, राज संस्थाको पनि सँगसँगै कुरा छ। त्यसका पछाडिका कारणहरू हामीसँग धेरै छन्। म एउटै कुरा मात्रै के भनौँ भन्दाखेरि गणतन्त्रको अकर्मण्यताले राज संस्थाको प्रश्न उठेको हो, नेपाली जनता सडकमा आएको होइन। राजा आऊ देश बचाऊ राज संस्थाको प्रश्न उठ्दैन थियो यसमा कुनै, किनभने तपाईँको चाहिँ नि 47 सालमा प्रजातन्त्रका खातिर भन्नाले अहोरात्र खटेर हिँड्ने, लडाइँ लड्ने होइन, थुनिने हामी नै हो, साथीहरू नै हो होइन।
यो व्यवस्थाले सही गरेको भएदेखि राज संस्थाको मुद्दा उठ्दैन थियो।
र यो चाहिँ नि 62 63को आन्दोलन हुनुका पछाडि राजाले चाहिँ नि कु गरेर एकलौटी शासन सत्ता हातमा लिए भन्ने नै हो। तर कुरा के रहेछ भने नि, कु गर्नु पछाडिको कारण के रहेछ भने त्यतिखेर नि यी भिलेनहरूले धेरै चाहिँ बदमासी गरे, कु गरेर मैले चाहिँ बरु केही बेटर गर्न सक्छु, I can do better for the nation भन्ने हिसाबले राजाले चाहिँ कु गरेको भन्ने चाहिँ अहिलेको अवस्था आइसक्दा प्रमाणित गर्छ।
तपाईँहरूको त्यो ठाउँमै हो, तपाईँहरूको त्यो ठाउँमै हो।
हो हो, त्यसो भएको हुनाले अहिले
जस्तो मैले तपाईँलाई यहाँ रोक्न चाहेँ, जस्तो 46 सालको प्रजातन्त्र स्थापनाको लागि लड्नेहरू पनि तपाईँ, 62 63 जनआन्दोलनमा लड्नेहरू पनि तपाईँ, अहिले फेरि नेपालमा राज संस्था चाहियो भनेर लड्नेहरू पनि तपाईँ, किन यसो गरिरहनु भएको छ?
हो, हजुर हो हो, तिनटै कुरामा हो। किन भन्दाखेरि 46 सालको परिवर्तन, किनभने 46 सालको परिवर्तन आवश्यकता थियो, समयको माग थियो, विश्वव्यापी रूपमा डेमोक्रेसी उदाइरहेको र चाहिँ नि निरङ्कुश तन्त्रहरू होइन, जहाँ चाहिँ नि फुल फ्लेज चाहिँ नि डेमोक्रेसी छैन अथवा फुल फ्लेज चाहिँ नि तपाईँको वाक स्वतन्त्रता छैन, ती देशहरूले आन्दोलन गरेर यो चाहिँ तपाईँको नेपाली जनतालाई सर्वमान्य अथवा नेपाली जनताको हातमा चाहिँ तपाईँको सार्वभौम सत्ता दिने अथवा सार्वभौम सत्ता सम्पन्न जनता निर्माण गर्ने भन्ने चाहिँ यो दोस्रो होइन विश्वयुद्धपछि यो चाहिँ निकै उर्वर भएर आएको अवस्थामा समयको माग थियो र समयले चाहिँ प्रजातन्त्र चाहिन्छ भन्यो र त्यसका लागि युद्ध लड्यो, त्यो ठिक थियो।
तिनटै कुरामा तपाईँहरूको प्रत्यक्ष सहभागी छ।
47 सालको संविधान बन्यो, त्यो पनि ठिक थियो, त्यसमा कुनै अहिले पनि सङ्कोच मान्नुपर्ने कुरा छैन। बेठिक कहाँबाट भयो भने 52 सालबाट बेठिक भएको अथवा अझ अलिकति अगाडिबाटै बेठिक भयो। किन भन्दाखेरि फुल फ्लेज डेमोक्रेसी भनेर हामीले माग्यौँ होइन, जनतालाई सबै कुराले चाहिँ स्वतन्त्रका हिसाबले होइन, संवैधानिक हिसाबले जनतालाई सर्वमान्य पनि बनायौँ, तर सिधा सादा जनताको चाहिँ नि दोहन गर्ने पनि हामीले चाहिँ सँगसँगै सुरुवात गऱ्यौँ। फेरि त्यो यो जग त रोपिएकै हो होइन। नेपाली कङ्ग्रेसले पनि तपाईँको बहुमतको सरकारलाई चाहिँ नि गिरिजाप्रसाद कोइरालाले चाहिँ डिजल्भ गरेर मध्यावधिमा गएर फेरि होइन यी आदि घटनाक्रम जे जति भएका छन्, यसले के गर्यो भन्दाखेरि हामी नेपालीहरू यति धेरै शिक्षित छैन भइसकेका रहेन रहेछौँ कि हामीले त्यो डेमोक्रेसीलाई चाहिँ नि सही ढङ्गले व्याख्या गरेर त्यसलाई चाहिँ हामी चाहिँ के छ भन्दाखेरि सही ढङ्गले उपभोग गर्न सकौँ। एकपटक चाहिँ बेलायतको कुरा हो कि जस्तो लाग्छ, राजा वीरेन्द्रसँग अन्तर्वार्ता गर्दाखेरि तिमी किन ए होइन अमेरिकामा युएनको चाहिँ नि समिटमा जस्तो मलाई लाग्छ, राजा वीरेन्द्रलाई चाहिँ नि सोद्धाखेरि चाहिँ उनले के भनेका थिए भने डेमोक्रेसी दिनलाई मलाई आपत्ति केही पनि होइन, तर नेपाली जनताले त्यो डेमोक्रेसीको सही सदुपयोग गर्छ कि गर्दैन त्यहाँनिर मेरो चिन्ता हो। यदि नेपाली जनता सक्षम अथवा एजुकेटेड भइदिइसकेको भए डेमोक्रेसी दिने कुरामा समस्या थिएन। यसले उनको जवाब थियो। त्यो यसले के सङ्केत गर्छ भने राजालाई के थाहा थियो भने कतिखेर डेमोक्रेसी दिने त, डेमोक्रेसीका नाममा केही तत्त्वहरूले, जसरी अहिले गणतन्त्रका नाममा केही छोटे राजाले चाहिँ देशको दोहन गरिरहेका छन्, ब्रह्मलुट गरिरहेका छन्, त्यही ढङ्गबाट डेमोक्रेसीका नाममा पनि बीपीले पनि भनेका छन् प्रजातन्त्र आइसकेपछि सुकिला मुकिला हाबी हुनेछन्, अनि फेरि असली क्रान्ति के अरे उसको लागि जनताको लागि अथवा रियल क्रान्ति चाहिँ प्रजातन्त्र आइसकेपछि सुकिला मुकिला हाबी भइसकेपछि तिनीहरूलाई फेरि डाउन गरेर जनताको सेवाको लागि फेरि क्रान्तिको आवश्यकता छ, यही खालको चाहिँ उनको पनि भनाइ थियो। त्यसो भएको हुनाले होइन यहाँनिर यो प्रसङ्गमा त मदन भण्डारी पनि दूरदर्शी उत्तिकै थिए, उनले पनि भने यो विषयमा चाहिँ केवल त केवल सिद्धान्तको रक्सी पिएर हामी चाहिँ नि लकिरको फकिर भएर अगाडि बढिन्छ भने हाम्रो आन्दोलनलाई कुनै गति दिन सक्दैन। यो भन्न खोजेको के भने जडसूत्रवादीहरूलाई उनले खण्डन गर्न खोजिरहेका थिए। जडसूत्रवाद भनेको के भने माओवादलाई जस्ताको तस्तै लागू गर्नुपर्छ भन्ने, लेनिनलाई जस्ताको तस्तै अथवा स्टालिनको चाहिँ सिद्धान्तलाई जस्ताको तस्तै लागू गर्नुपर्छ भन्नेहरू होइन, अथवा मार्क्सको सिद्धान्तलाई जस्ताको तस्तै होइन, समय अनुसार सिद्धान्तहरू परिवर्तन हुनुपर्छ। त्यसो हुनाले जडसूत्रवाद नभन भनेर त्यतिखेर मदन भण्डारीले यो माकुनेलाई गरेको गाली थियो भन्ने मलाई लाग्छ जयश्री बेला।
जस्तो मैले तपाईँलाई सोधेको चाहिँ हिजो 62 63मा राज संस्था फ्याँक्नका लागि पनि आन्दोलन गर्ने तपाईँहरू फेरि आज फेरि आज नेपालमा फेरि राज संस्था स्थापना गर्नुपर्छ भनेर आन्दोलन गर्नेहरू पनि तपाईँहरूले किन
त्यसो भएको हुनाले साँच्चीकै भन्नुहुन्छ भने यथार्थमा हामीहरू भनेर मैले नेपाली जनताको चाहिँ रिप्रेजेन्टेसनको कुरा मात्रै गरेको हो। म व्यक्तिगत रूपमा 62-63 को आन्दोलन गरेको व्यक्ति चाहिँ होइन हगि, तर त्यसको अर्थ के चाहिँ होइन भने म निरङ्कुशतालाई प्रश्रय दिनुपर्छ भन्ने व्यक्ति चाहिँ होइन। त्यसो हुनाले त्यतिखेर चाहिँ 62-63 को आन्दोलन के का विरुद्धमा थियो भन्दा निरङ्कुशताका विरुद्धमा थियो। एब्सोल्युट मोनार्किकल किङडम विश्वमा चाहिँ नि तपाईँको बेलायत जस्तो देशले राज संस्था बचाए पनि निरङ्कुश तन्त्रलाई बचाएन, जापानले राज संस्था बचाए निरङ्कुशतालाई बचाएन, नर्वे डेनमार्क जस्ता नेदरल्यान्ड जस्ता मुलुकहरूले पनि राज संस्थालाई बचाए, तर त्यो निरङ्कुशताको अन्त्य गरेर फुल फ्लेज डेमोक्रेसी र चाहिँ sovereign power vested in the people of those countries होइन, त्यो हिसाबले उनीहरूले चाहिँ सोभरेन सत्ता जनतामा चाहिँ दिए। त अहिले पनि तिनीहरूले बचाएका छन्। त्यही ढङ्गले 62-63 को आन्दोलनले पनि निरङ्कुश तन्त्रलाई चाहिँ नि के छ भन्दाखेरि फ्याँकेर संवैधानिक राज संस्था, संविधान अन्तर्गतको राज संस्था होस् र फुल फ्लेज डेमोक्रेसी होस् र चाहिँ नि शासन सत्ता चाहिँ नि जनताका प्रतिनिधि मार्फत होस्। 47 सालले कल्पना गरेको संविधानको हामी चाहिँ नि व्यवस्थाको आसपासमै 62-63 को आन्दोलन भएको हो। 62-63 को आन्दोलनको एजेन्डा कङ्ग्रेस, एमाले, माओवादी तिनटैको के थिएन भने राज संस्था उन्मूलन, हिन्दू राष्ट्र चाहिँ नि उन्मूलन, सङ्घीयताको चाहिँ नि यहाँ इम्पोजमेन्ट, यो खालको एजेन्डा उनीहरूको थिएन। त्यसो भएको हुनाले जनता जुन 62-63 मा आएर यो क्रान्ति गरे, महाक्रान्ति गरे, जनताले ल्याए भनिन्छ, जनताले ल्याएको होइन, जनतालाई झुक्क्याएर ल्याइएको हो र जनतालाई झुक्क्याउनका लागि विदेशी दलालहरू बनेर हाम्रै चाहिँ नेताहरू चाहिँ के छ भन्दाखेरि प्रयोग भए र त्यो आइसकेपछि युद्ध देखेर आन्दोलनमा
त्यो परिवर्तनमा विदेशीको गोटी बन्ने नेपाली नेताहरू?
जनताको उपस्थिति देखिसकेपछि होइन, तपाईँलाई थाहा छ 10 वर्षको जनयुद्धमा कहाँ बसेर खाए, कहाँ गएर जुल्पी लड्काए, यस विषयमा मैले व्याख्या विश्लेषण गर्न जरुरी छैन। र गणतन्त्र स्थापना भइसकेपछि, धर्मनिरपेक्षता स्थापना भइसकेपछि यो देश आजदेखि धर्मनिरपेक्ष हुनेछ भनेर चाहिँ नि तपाईँको चाहिँ त्यतिखेर चाहिँ सभामुखले नेवाङजीले पढ्दै गर्दाखेरि टल्ल परेर गिरिजाले हेर्नुको पछाडि, अनि पछि गिरिजाले मलाई त थाहै थिएन भनेर भन्नुको पछाडि, अनि पार्टीलाई पनि कतिपय ठुला नेताले थाहा थिएन भन्नुको पछाडिको रहस्य के हो? अर्कैले लेखिदिएर ठ्याक्क तयार गरिदिएको ल्याएर पढेको भन्ने चाहिँ जनायो यसले चाहिँ होइन। त्यसो हुनाले त्यो भएको छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो यही आन्दोलनको वरिफेरीको कुरा गर्दै गर्दाखेरि दुर्गा प्रसाई जसले यो अभियानको नेतृत्व गरिराख्नु भएको छ, उहाँ पहिला धेरै पहिलाको कुरा गर्दा उहाँ नेपाली कङ्ग्रेसमा आस्था राख्ने व्यक्ति हुनुहुन्थ्यो अरे। त्यस पछाडि त उहाँ माओवादी केन्द्रको कमान्डर बनिनु भयो, त्यसपछि नेकपा एमालेको कमान्डर बनिनु भयो, दुईटै पार्टीलाई एक बनाउन पनि उहाँको भूमिका छ अरे। अहिले फेरि पछि उहाँ राज संस्थाको मुद्दा टपक्कै बोकेर हिँड्नुभयो। यसो हेर्दाखेरि यो व्यक्तिगत चरित्र त उदाङ्गियो नि त होइन? फेरि भोलि यहाँबाट यो राज संस्थाको मुद्दाबाट दुर्गा प्रसाई पलायन हो, अर्को ठाउँमा पलायन नहोलान् भनेर भन्न सक्नेको आधार के त? परिवर्तनशील जस्तो देखियो नि त, परिवर्तनशील भन्दा पनि स्थिर अस्थिर जस्तो देखियो नि त।
अब यहाँनिर तपाईँले जिन्दगीभरि सिद्धान्तका नाममा केही भ्रष्ट आचरण भएका व्यक्तिको पुछरै समातेर चाहे जेसुकै होस् मैले यसलाई छोड्दिनँ भनेर तपाईँ हिँड्नुभयो भने तपाईँ असल मान्छे कि बेवकुफ मान्छे है? अब दुर्गा प्रसाईले हिजो कङ्ग्रेस भएको कुरा त मलाई थाहा छैन, माओवादी युद्ध लडेको कुरा मलाई थाहा छ,
आस्था राख्नुहुन्थ्यो अरे।
हुन्थ्यो होला है, I don't know about it. तर माओवादी बनेको कुरा उहाँले प्रष्टै भन्नुभयो, माओवादीमा लागियो, जनता त्यतिखेर झुकियो, उनी मात्रै होइन, 2/3 नेपाली जनताले माओवादीलाई चाहिँ तपाईँको 2/3 मत दिएर पठाएकै हो। त्यो जनतालाई त्यतिखेर के लागेको थियो भने भट्टराई प्रचण्डहरू देश बनाउनैका लागि यो युद्ध, यो चाहिँ यो ताण्डव गरिरहेका छन् भन्ने उनीहरूलाई लागेर उनीहरूले 2/3 करिब दिएर पठाएकै हो। त त्यो उनीहरूलाई लागे भन्दा ठिक विपरीत, देशले सोचे भन्दा ठिक विपरीत ढङ्गबाट यिनीहरू जुन चल्ने काम भयो, अनि त्यसले जनतालाई के लाग्यो भने होइन, यी त माओवादी होइन खावादी रहेछन्, लुटेरा रहेछन्, यी स्पष्ट हत्यारा रहेछन्, जनताको चाहिँ नि लासमाथि राजनीति गरेर मन्त्री बनेर देशलाई दोहन गर्नको लागि यिनीहरू चाहिँ नि यो यत्रो ठुलो क्रान्तिको चाहिँ नि डिजाइन अथवा रचना गरिएको रहेछ। र उनले आफैले भनेका छन् कम्फर्टेबल सरकारका कुरा उनले आफैले गरेका छन्। सुरुमा सपना देखाएका थिए सिङ्गापुर र स्विजरल्यान्डको, त्यो केही भएन, एसियाको गरिब देश भयो आज होइन। हिजो राजाको पैसा स्विजरल्यान्डबाट ल्याउँछु भन्नेहरूले आज स्विजरल्यान्डमा लगेर पैसा थुपारिराखेका छन्।
जनताले प्रष्ट देखाएको छ। उनका भिडियोहरूले पनि हामीले चाहिँ सार्वजनिक रूपमा हामीले देख्यौँ। हामी त जम्मा 5-7 हजार थियौँ, हामी 35,000 भनिदिएको 20,000 भयो भनेर उहाँले 34 अरबको चाहिँ कन्टेनमेन्टका भ्रष्टाचारका कुराहरू हामीले देख्यौँ। वाइड बडी न्यारो बडी 38 क्विन्टल सुन चाहिँ एयरपोर्टबाट भित्रिनु, यी सामान्य विषयहरू थिएनन्। र यी सबै कुराले गर्दाखेरि तपाईँ प्रचण्डको छोरो भइदिए भए तपाईँले आज यो क्यामेरा साँचेर हिँड्नु पर्दैन थियो। तपाईँ प्रचण्डको ज्वाइँ भइदिए भए तपाईँ कुनै न कुनै देशको चाहिँ तपाईँ के छ भन्दाखेरि राजदूत भइसक्नुहुन्थ्यो, तपाईँ अथवा मेम्बर अफ पार्लियामेन्ट भइसक्नु, तपाईँ मन्त्री भइसक्नुहुन्थ्यो। तपाईँ हामी त प्रचण्डका अथवा शेरबहादुरका अथवा रामचन्द्रका अथवा चाहिँ नि यिनीहरूकै चाहिँ तपाईँको चाहिँ नि छोराछोरी ज्वाइँ आदि इत्यादि हुनुपर्ने रहेछ होइन। त्यसो भएको हुनाले जनतालाई के भयो भने हामी झुक्क्यौँ, हामी भ्रममा पऱ्यौँ, यी विदेशी दलाल हुन्, यी भाडाका टट्टु हुन् भएको चाहिँ नि राष्ट्रियताको कुरा गर्ने होइन। बाबुराम भट्टराईले 2052 साल फागुन 1 गते 40 बुँदे चाहिँ जुन सरकारलाई चाहिँ नि बिन्ती चढाएका थिए, आफू प्रधानमन्त्री भए, माओवादी पनि पटक पटक अरू पनि प्रधानमन्त्री भए, प्रचण्ड भए, तर त्यो 40 बुँदेमा कति काम भयो तपाईँले आज चाहिँ त्यो किताब खोलेर हेर्नुभयो भने तपाईँलाई दिक्क वाक्क लाग्छ कि यो चाहिँ जम्मै झुटको पुलिन्दा रहेछ। यस ढङ्गले नेपाली जनतालाई निरन्तर रूपमा ढाँटिरहेर आज चाहिँ सङ्घीयता, यो देशले सङ्घीयताका नाममा अहिले चाहिँ करिब करिब 17-16 खरब रुपियाँको बजेट बनाउँछ, अनि त्यसपछि आएर त्यो बजेट घाटाको बजेट हुन्छ, अनि त्यो जति छ त्यो पैसा यिनीहरूको चाहिँ तलब भत्तामा समाप्त हुन्छ। सरकारको चाहिँ के भन्छ सरकारले चाहिँ नि जुत्ता सिलाएर बस्दैन भनेर काङ्ग्रेसले आधिकारिक रूपमा भन्यो। सरकारले जुत्ता सिलाएर बस्दैन भनेर छाला जुत्ता कारखाना बेचेकै हो भनेर ठोकेर ठोकुवा भन्यो। अब सरकारले चाहिँ नि कागज कारखाना पनि ठोकुवा गरेर बेचेकै हो। अनि सरकार गर्छ के होइन? तपाईँको सिमेन्ट कारखाना चाहिँ नि बेच्छ, अनि धागो कारखाना बेचेर कपडा उत्पादन बन्द गर्छ, अनि सबै उत्पादकत्व बढाउने, उत्पादन बढाउने नारामा भन्छ, तर उत्पादन र उत्पादकत्व बढाउने जुन माध्यम हो त्यो चाहिँ नि त्यो विषयलाई चाहिँ नि यिनीहरू चाहिँ के छ भने धराशायी बनाउँछ। सरकारले कहाँ पुर्याउन खोज्दैछ? आज चाहिँ नि तपाईँको 24 खरब ऋण र चाहिँ तपाईँको चाहिँ नि व्यापार घाटा चाहिँ 95% बुझ्नुभयो हो। यो ढङ्गको व्यवस्था यिनीहरूले जुन ढङ्गले ल्याए र त्यसभन्दा पनि महत्त्वपूर्ण विषय अहिले नेपाली जनताका लागि सरकार अभिभावक ग्रहण गर्न सक्ने खालको हुनुपर्छ। जुनसुकै देशमा विश्वको अझ जुन देशमा चाहिँ नि तपाईँको फुल फ्लेज डेमोक्रेसीको कुरा गरिन्छ, त्यो देशले जुन देशले समाजवाद उन्मुख चाहिँ अर्थव्यवस्था अथवा व्यवस्था भनेर भनेको छ, त्यस्ता देशहरूले खास गरी विशेषतः नागरिकको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। सुरक्षा भनेको के चाहिँ होइन भन्दाखेरि चाहिँ तपाईँको पुलिस प्रशासन छ, आर्मी छ, त्यो सुरक्षा होइन नि। नागरिकको सुरक्षा भनेको प्रथमतः गाँसबास कपास नै हो। तपाईँको चाहिँ नि घर छ कि छैन, तपाईँको रोजगार छ कि छैन, तपाईँको यो सबैलाई समाप्त गरेर अहिले चाहिँ ब्याङ्कबाट चाहिँ 10-20 लाख 2-4 लाख रुपियाँका कारणले आत्महत्या गर्नुपर्ने जुन अवस्था छ, यो राज्यको चाहिँ के छ भन्दाखेरि निकम्मापनको पराकाष्ठा हो, अकर्मण्यताको पराकाष्ठा हो। आफूहरू चाहिँ खरबौँ खरब भ्रष्टाचार गरिरहेका छन्। त्यो जनतालाई करको कर, करको कर। एउटा बाइक तपाईँले जुन चढेर हिँड्नुहुन्छ त्यसमा तपाईँले 4 लाखमा बाइक किन्नुभयो भने 2 लाख त तपाईँले सरकारलाई बुझाउनु भएको छ, प्रत्येक वर्ष तपाईँले बुझाउनुहुन्छ। तपाईँ ज्याकेट लगाउनु भएको छ, ट्याक्स तिर्नु भएको छ, जुत्ता मोजा जेसुकै तपाईँ चिनी चियापत्ती राइस दाल सब्जी जेसुकै खानुहुन्छ तपाईँले हरेक कुराको ट्याक्स तिर्नुहुन्छ। तर तपाईँले गभर्मेन्टबाट न शिक्षा पाउनु भएको छ, न स्वास्थ्य पाउनु भएको छ, न कुनै पनि प्रकारको चाहिँ रोजगारी भत्ता पाउनु भएको छ, न यस ढङ्गले यसको विरुद्धमा यो महाअभियानको आन्दोलन हो।
यसका विरुद्धमा दुर्गा प्रसाईको आन्दोलन।
र यो आन्दोलनमा चाहिँ जुन ढङ्गले यो सरकारले दमन गर्ने कोसिस गरिराखेको छ, म त भन्छु फुल फ्लेज डेमोक्रेसी हो भने होइन, यदि जनतालाई सार्वभौम सत्ता सम्पन्न जनता मान्ने हो भने यो चाहिँ को विषयमा के अरे जनमत सङ्ग्रह गरेर देखाउन सक्नुपर्छ। यो सरकारले सङ्घीयताको विषयमा जनमत सङ्ग्रह गरेर देखाउन सक्नुपर्छ। सक्छ, सक्नु पर्यो नि। यदि जनताको चाहिँ शासन सत्ता, जनता सार्वभौम सत्ता सम्पन्न मान्ने हो भनेदेखि त्यो गरेर यिनीहरूले देखाउन सक्नुपर्छ। गर्दैन, किन भन्दाखेरि यिनीहरूले थिचो मिचोमै पारेर जनतालाई थिचेरै जनतालाई मिचेरै हिजो शासन सत्तामा प्राप्ति भयो, लाखौँ अङ्गभङ्ग भए, उनीहरूले आजसम्म न्याय पाएको छैन। यो चाहिँ जनयुद्धका नाममा मान्छे चाहिँ नि युवक चाहिँ बुढो भयो, बुढो मान्छे मृत्युवरण गरिसक्यो, न्याय छैन। देशमा चाहिँ नि नागरिकहरू यति चाहिँ नि सहनशील भएर बसिराखेको छ कि यहाँ युद्ध भएको छैन, क्रान्ति भएको छैन, तर त्यसका बावजुद न्याय छैन।
अन्तत अरू अरू देशमा त भेनेजुएला जस्ता देशहरूमा चाहिँ अशान्ति छ, न्याय छ, तर विद्रोह छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि जनता आक्रामक भएछन्, तर नेपालमा शान्ति त छ, जनता त्यति अझै आक्रामक भइसकेका छैन, तर न्याय मरेको छ। न्याय मरेको व्यवस्थाले कसरी प्रगति गर्न सक्छ? हरेक कोणबाट यो व्यवस्था के छ भने निकम्मा नाकारा साबित भएको छ। यो निकम्मा नाकारा साबित भएको हुनाले महाअभियानबाट यो व्यवस्थालाई फाल्नुपर्छ, सङ्घीयता फाल्नुपर्छ, धर्मनिरपेक्षता फाल्नुपर्छ। गरिबहरू जसले त्यही हामीले जुन एजेन्डा छ लघुवित्त सहकारीबाट चाहिँ नि तपाईँको तिरिसके, तर उनीहरूको ऋण समाप्त भएको छैन। 36% ऋण लिएको भनेको छ। 1 लाख ऋण लिँदाखेरि हातमा 60,000 रुपियाँ पर्छ भनेको छ। यस्तो खालको चाहिँ नि संरचनागत भ्रष्टाचार भनेको पनि यो हो क्या। यो खालको शोषण र उत्पीडन दमनबाट चाहिँ नि नेपाली जनता आज चाहिँ सास फेर्न सकिरहेको अवस्था छैन, मर्न परेको छ। नेपाली जनतालाई बचाउ, मर्न नदिउँ र अभिभावकत्व राष्ट्रले अथवा सरकारले यदि ग्रहण गर्न सक्दैन भने त्यो सरकार निकम्मा सरकार हो र त्यस्तो सरकार हामीलाई चाहिँदैन। र यो सरकार विरुद्धको चाहिँ यो संविधान विरुद्धको यो महाअभियानको आन्दोलन हो, यो निरन्तर जारी रहन्छ।